नमस्कार। धेरै समयपछि मैले समसामयिक विषयवस्तुमा लामो समयदेखि फेसबुकमा प्लस अरू सामाजिक सञ्जालहरूमा लेख्न छोडेको थिएँ। र आज हिजो केही दिन यता नेपालको राजनीतिमा विकसित घटनाक्रमहरू जुन हाम्रो लागि नयाँ छन्, नौलो छन्, आश्चर्यजनक छन्, त्यसको बारेमा आफ्नो केही बुझाइहरू पेश गर्न चाहन्छु। र विशेष गरी नेकपाको सरकार गठन र त्यसपछि जब त्यो सरकार चाहिँ नेकपाभित्रको आन्तरिक किचलोले गर्दा त्यसले फङ्सनिङ गर्न नसकिरहेको जस्तो देखियो, त्यसपछि मेरो राजनीतिक निराशाको अवधि सुरु हुन्छ। त्यतिखेरसम्म म सोसल साइटमा अलि बढी नै एक्टिभ थिएँ, आफ्नो बुझाइहरू अलि धेरै राख्ने त्यस्तो गर्थेँ। तर त्यसभन्दा पछाडि जब कुनै एउटा दलले बहुमत ल्याउँदा झन्डै 2/3 मेजोरिटी थियो, त्यति गर्दा पनि खासै शासकीय मामलाहरूमा, जनजीविकाका सवालहरूमा डेलिभरी गर्न नसकेपछि एक हिसाबको फ्रस्ट्रेसन जस्तो थियो। र आज म आफ्नो केही कुराहरू चाहिँ तपाईँहरू समक्ष राख्न अनुमति चाहन्छु। अब जस्तो हामी लामो समयदेखि 2062, 63 र त्योभन्दा अगाडि, जसलाई हामी पहिलो जनआन्दोलन भन्छौँ, 7 सालको क्रान्ति भन्छौँ, पहिलो जनआन्दोलन 2047 सालभन्दा पछाडि चाहिँ हामीले भोगेको एउटा कमन प्रब्लम चाहिँ हङ पार्लियामेन्टको हो। संसदमा कुनै एउटा दलको बहुमत नरहने, बहुमत आयो भने पनि त्यो दल विभाजित हुने, पहिला कङ्ग्रेस 36 र 72को नाममा, पछि नेकपा, माओवादी र एमालेको नाममा र माधव नेपालहरू छुट्टै भएपछि त्यो समस्या मुलुकले लामो समयदेखि भोगिरह्यो। हुन त त्यसमा सर्वोच्च अदालतको अर्घेल्याइँ पनि छ भन्छन् केही मान्छेहरू, जस्तो गिरिजाप्रसाद कोइरालाको संसद विघटनलाई सदर गर्ने तर मनमोहनको विघटनलाई सदर नगरेको कारणले गर्दा राजनीतिक अस्थिरताको सुरुवात त्यहीँबाट भएको हो भन्ने बुझाइ पनि एउटा वृत्तमा देखिन्छ। र त्यसपछि जब नेकपाको सरकार विघटनपछि देउवाको सरकार बन्यो, परमादेशबाट सर्वोच्च अदालतले त्यो सरकार गठन गरायो। त्यसपछि जे अभ्यासहरू भए त्यो अहिलेको वर्तमान संविधानको कार्यान्वयनको सिलसिलामा गलत नजिरहरू स्थापित गर्नको लागि पर्याप्त थिए। त्यसपछि अनेक अभ्यासहरू भए, हामीले देख्दै सुन्दै भोग्दै आयौँ, होइन? त्यसपछि अब प्रचण्ड, त्यसपछि फेरि अब अनेक पात्रहरू शासकीय केन्द्रमा आउने जाने भइरह्यो। यही बिचमा जो जुन 79को हाम्रो इलेक्सन पनि भयो, त्यसपछि नयाँ जनादेश पनि आयो। तर नयाँ जनादेश पनि उही त्रिशङ्कु संसद हङ पार्लियामेन्टलाई नै फोस्टर गर्ने खालको थियो, त्यसले पनि निकास नदिने करिब करिब स्पष्ट थियो। र त्यसै क्रममा देशका दुई ठुला दलहरू, प्रतिस्पर्धी दलहरू कङ्ग्रेस र एमालेको सरकार बन्यो। र त्यो सरकार बन्दा पनि एउटा नौलो अभ्यास भनौँ, अहिले गलत सही नभनौँ, नौलो अभ्यासको थालनी भयो र त्यसले पनि डेलिभरी गर्न चाहिँ सकेन, जनजीविकाका सवालहरूलाई गर्न सकेन। र त्यस क्रममा अहिले चाहिँ अब जुन अब हामी सेप्टेम्बर रिभोल्युसन भनौँ अथवा अब होइन एक खालको जनआन्दोलनै भनौँ अथवा यो चाहिँ युवा पुस्ताले सडकबाट सत्ता कब्जा गरेको छ। र आज दिनभरिका काठमाडौँका घटनाक्रमहरू हेर्ने हो भने, देशभरका घटनाक्रमहरू हेर्ने हो भने प्रिय छैनन्। सिंहदरबारदेखि बालुवाटारसम्म, चौधरी ग्रुपको सतुङ्गलको जुन कार्यालय छ त्यहाँदेखि पोखरा हुँदै देशभरका महत्त्वपूर्ण सरकारी कार्यालयहरू सबै जलेर प्लस उनीहरू एकदम तोडफोड र आगजनी त्यहाँ भइरहेको छ। र यो पछिल्लो समयको एउटा यो ट्रायङ्गुलर हङ पार्लियामेन्टलाई मैले बारम्बार जोड दिन खोजेँ। यो संसदमा कसैको पनि बहुमत नपुग्ने र त्यसको लागि दुईटा शक्तिहरू एकातिर मिल्नै पर्ने र तेस्रो शक्तिले आफूलाई आइसोलेसनमा पारेको फिल गर्ने, त्यसै क्रममा राजावादी आन्दोलनको उठान बैठान भए, त्यसै क्रममा नेपालको फेरि भूराजनीतिक संवेदनशीलता फेरि अर्कै प्रकारको छ। यहाँ अब वर्ल्डको सबभन्दा सेकेन्ड लार्जेस्ट एम्बेसी छ युएसएको, प्लस हामी फर्स्ट र सेकेन्ड पपुलेसनको बिचमा छौँ, इन्डिया र चाइना, होइन? पहिला इन्डिया सेकेन्ड, चाइना फर्स्ट, अहिले रिभर्स। अब अहिले सबभन्दा धेरै पपुलेसन इन्डियाको अनि चाइनाको। र इन्डियाभित्र फेरि छुट्टै राजनीतिक संवेदनशीलता छ र नेपालमा हेर्दा खास गरेर भारत, चीन, अमेरिका र त्यसपछि अरू कन्ट्रीहरूको पनि आफ्नै स्ट्राटेजिक इन्ट्रेस्ट अथवा जियोपोलिटिकल इन्ट्रेस्ट देखिन्छ। र यो छिमेकीहरूको राष्ट्रिय सुरक्षालाई पनि सन्तुलन कायम गर्नुपर्ने र आन्तरिक मामलाहरूमा पनि जनतालाई शासकीय लाभहरू वितरण गर्न नसकिएको अवस्थामा हामी उभिरहेका थियौँ र त्यसै क्रममा यो हिजो आजको परिवर्तन भइरहेको छ। र अब यसमा जस्तो मैले करिब 2 वर्ष अगाडि एमए पोलिटिकल साइन्सको इक्जामहरू दिँदा म अलिकति त्यो बेलामा अब होइन significance of power in politics, त्यसपछि न्यारेसन बिल्डिङ होइन, सङ्कथनहरू कसरी निर्माण गरिन्छन्, मान्यताहरू कसरी निर्माण गरिन्छन्, भाष्य निर्माण भनेर पढाएको थियौँ हामीले, भाष्य निर्माण भनेर है। र त्यो भाष्य निर्माण कसरी गरिन्छ, त्यसको लागि मिडिया ट्रायल कसरी हुन्छ र कहाँबाट कसरी शक्ति केन्द्रहरूले आफ्नो अनुकूल काम गरिरहेका हुन्छन् र हाम्रो जस्तो विकासोन्मुख अथवा अल्पविकसित एउटा देश जुन एउटा क्षेत्रीय शक्ति र एउटा विश्व शक्तिको बिचमा छौँ हामी, यो देशले कसरी भूराजनीतिक अप्ठ्याराहरूको सामना गरिरहेको छ भन्ने बारेमा चाहिँ मैले त्यहाँनिर अलिकति बढी सोच्न विचार गर्न पाएको थिएँ। र त्यो समयदेखि अहिलेसम्मको समय चाहिँ कम्प्लिटली पोलिटिकल्ली फिजिकल्ली भेट हुने साथीहरूसँग चाहिँ हामी डिस्कस गऱ्यौँ होला, तर म सोसल साइटमा चाहिँ म अलिकति किन किन मलाई त्यहाँभन्दा पछि चाहिँ खास भन्दा मैले देश बन्ने कुनै सम्भावना देखिनँ। जब नेकपाको पनि सरकार रहेन र अहिलेको यो अब जब पहिलो र दोस्रो पार्टी मिलेर बन्यो, हुन त अब यसको इन्टरप्रिटेसन धेरै मान्छेहरूले धेरै ढङ्गले गर्नुभएको छ, त्यसमा म जान चाहिनँ अहिले, किनभने त्यसको अब यदि भ्रष्टाचार लगायतका विभिन्न काण्डहरूको सेटल डाउन गर्नको लागि यो गठबन्धन बनेको थियो भने अबको संस्थापनले ती कुराहरू सजिलै सल्टाउन सक्ने खालको म्यान्डेट चाहिँ सडकबाट प्राप्त गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब केही न्यारेसनहरू बनाइएका छन् यो नेपालमा। जस्तो अब अलि अगाडिको कुरा गर्ने हो भने नयाँ भन्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ, नयाँ भन्ने बित्तिकै त्यो राम्रो भन्ने न्यारेसन बनाइयो। अब अहिले पछिल्लो समय चाहिँ स्वतन्त्र भन्ने बित्तिकै त्यो राम्रो हुन्छ भन्ने खालको एउटा चाहिँ भाष्य निर्माण गरिएको छ र यो भाष्य निर्माणको अब निहित उद्देश्य के थियो र छ, यसको 2-3 महिनामा चाहिँ त्यसको पटाक्षेप हुने नै छ। र आज र हिजोको विशेष गरी प्रदर्शन हिजोसम्म ठिकै थियो, बिहान दिउँसो 12-1 बजेसम्म पनि ठिकै थियो। त्यसपछि जब प्रधानमन्त्रीको राजीनामा आइसकेपछि पनि आगजनी तोडफोड जारी छ र अहिले भर्खरै म यो रेकर्डिङमा बस्नुभन्दा अगाडि चाहिँ वाणिज्य ब्याङ्कहरू होइन, काठमाडौँ भ्यालीभित्रका ब्याङ्कहरूमा तोडफोड लुटपाट सुरु भएको भन्ने छ र धेरै ठाउँमा आगजनीहरू भएको पनि छ। एक हिसाबले भन्ने हो भने यो अनियन्त्रित भइसकेको देखिन्छ। कतै नेपाललाई फेलियर स्टेट बनाउन खोजिएको त होइन। जस्तो हाम्रो बजेट जम्मा जम्मी त्यही 17-18 खर्बको हो। 17-18 खर्बको बजेटमा अब हामीले विकास खर्च कति नै गर्न सकिराखेका छौँ। अब आउने नयाँ संस्थापनले र त्यसमा कायापलटै गर्यो भने पनि 20-25 खर्बको भन्दा हाम्रो इकोनोमी होइन। त्यसमा पनि हामी के गरिरहेका छौँ, भइरहेका संरचनाहरू भत्काइरहेका छौँ, जुन कुनै सत्ता विशेषका होइनन्। जुनसुकै सत्ता आउँदा पनि, जुनसुकै सरकार आउँदा पनि होइन, आवश्यक पर्ने संरचनाहरूलाई हामीले तोडफोड गरिरहेका छौँ, भत्काइरहेका छौँ। त्यस कारणले गर्दा नेपाललाई कतै फेलियर स्टेट बनाउने र यहाँबाट चाहिँ छिमेकीहरूलाई गिजोल्ने त्यस्तो कामहरू त भइरहेको छैन भन्ने देखिन्छ। तर अब हामी जुनसुकै संस्थापनलाई पनि सुरुमा अब पोजिटिभली नै हेर्छौँ। अब त्यसपछि पछिल्लो समय विश्वको राजनीतिमा पनि केही घटनाहरू घटेका छन्। जस्तो अब रसिया, चाइना यिनीहरू मिलेर बनाएको कोएलिसन, ब्रिक्सको कुराहरू, साङ्घाई होइन कोअपरेसनको कुराहरू, त्यसपछि अब नाटो, एसियन नेटो हुँदै विकसित भइरहेका घटनाक्रमहरू र डोनाल्ड ट्रम्प इलेक्टेड भएर आइसकेपछि उनले चाहिँ हाम्रो स्ट्राटेजिक कम्पिटेटर चाहिँ रसिया होइन, त्यो चाइना हो भनेर उनले चीन वरपर चीनलाई घेर्न, चीन वरपरका देशहरूमा अमेरिकाले आफ्नो उपस्थिति बढाउन खोजिरहेको चाहिँ देखिन्छ। अब त्यस क्रममा पनि नेपालमा उसको चासो जोडिएको हो कि अथवा उसको भूमिका कहाँनिर के छ, त्यहाँनिर पनि हामीले हेर्न पर्ने देखिन्छ। र अहिले चर्चामा आइरहेका केही नामहरू हेर्दा हामीले त्यता पनि सोच्न पर्ने खालको देखिन्छ। र अब यो कस्तो भने हामी यो असाध्यै अप्ठ्यारो भूराजनीतिक अवस्थितिमा भएको कारणले गर्दा एकातिर हामीले भारतीय सुरक्षा चासोलाई सम्बोधन गर्नुपर्नेछ, अर्कोतिर हामीले चीनको सुरक्षा चासोलाई सम्बोधन गर्नुपर्नेछ। फेरि हामीले चाहिँ अब अरू ग्लोबल पार्टनरहरू, ग्लोबल पावरहरू, सुपर पावरहरूको चासोलाई सन्तुलनमा कायम गर्नुपर्नेछ, क्षेत्रीय सन्तुलन कायम गर्नुपर्नेछ। यो सबै कुराहरू चाहिँ एकदमै चुनौतीपूर्ण बन्दै गइरहेको देखिन्छ र त्यसको अकरमा चाहिँ नेपाली सेना परिरहेको जस्तो देखिन्छ, होइन? र त्यो अब ग्लोबल पावर जुन वेमा सिफ्ट हुँदै गइरहेछ, जस्तो बङ्गलादेशमा योभन्दा अगाडि त्यही भयो, होइन? बङ्गलादेशमा चाहिँ शेख हसिनाको पार्टी अथवा उनले सरकार छोडेर जान पर्यो, सडकबाटै विद्यार्थीहरूकै अगुवाईमा आन्दोलन भयो र उनी अहिले भारतमा निर्वासनमा छिन्। र त्यहाँ पनि सर्वोच्च अदालतबाट पहिला टुङ्ग्याइसकेको एउटा मुद्दालाई फेरि उचालेर त्यसलाई फेरि फैसला गर्न लगाएर सडकबाट आन्दोलन उठाइयो। भ्रष्टाचार बङ्गलादेश र नेपालको साझा समस्या हो र नेपालको चाहिँ 62-63को जनआन्दोलन पछिको सबभन्दा पहिलो प्रब्लम, सबभन्दा यो व्यवस्थाको पहिलो साइड इफेक्ट अथवा ड्रब्याक जे भन्नुहोस्, त्यो चाहिँ करप्सन नै रह्यो। करप्सन फेरि त्यो टप टु बटम खालको, सिंहदरबारदेखि गाउँ गाउँसम्म सबै निकायहरू, सबै संरचनाहरूमा भ्रष्टाचार मौलाएको कारणले र रोजगारीको अवस्था विद्यमान नरहने कारणले गर्दा पनि म युनिभर्सिटीको क्लास लिँदा स्टुडेन्टहरूले पढेर के काम अथवा केही कुराहरू उनीहरूले जस्तो जब पाउँदैन, होइन, विदेशिनुको विकल्प छैन भन्ने खालको कुरा गर्दा म आफू केही बोल्न सक्दिनँ, किनभने उनीहरूको जुन प्रब्लम छ उनीहरूले रेज गरिराखेको त्यसको मसँग सोल्युसन छैन, त्यसको तत्काल सोल्युसन हुने खालको सम्भावना पनि छैन। त्यो कारणले गर्दा आम मानिसमा चाहिँ व्यापक निराशा थियो। अब निराशा फ्रस्ट्रेसनको बिचमा कसैले गीता पढेर बस्दैन। त्यही क्रममा हिजो र आजको घटना चाहिँ घट्न पुगे। अब यो बङ्गलादेशमा भएको कलर रिभोल्युसन, त्योभन्दा अगाडि मालदिप्सको अनि श्रीलङ्काको, होइन, र इन्डियामा पनि नरेन्द्र मोदीको सत्तालाई गिजोल्न खोजेको देखिन्छ, कहिले अदालतबाट कहिले कताबाट, होइन। र नेपालमा अहिले भएको रिसेन्ट यो रिभोल्युसन, होइन, यो सबै कुराहरू अन्तर्सम्बन्धित छन्। यिनीहरू जनताको तहबाट मात्रै अन्तर्सम्बन्धित छैनन् कि यिनीहरू ग्लोबल्ली जुन जियोपोलिटिक्स, अब सुपर पावरहरूको बिचमा जियोपोलिटिकल टसल भइरहेछ, होइन, युक्रेन वारपछि मिडल इस्टमा भएको कुराहरू, होइन, युक्रेन वारपछि अब मिडल इस्टमा इजरायल र फिलिस्तिनको बिचमा अब हमास त्यसमा इन्भल्भ छ। यस्तो धेरै कुराहरू चाहिँ यहाँनिर जोडिन आएको देखिन्छ र नेपालले अलिकति आफ्नो परम्परागत विदेश नीतिलाई आघात पुग्ने गरी राष्ट्रसङ्घमा पटक पटक युक्रेनको पक्षमा मतदान गरेर भारत र चीन असंलग्न रहँदा अथवा उनीहरू न्युट्रल बस्दा नेपालले चाहिँ युक्रेनको पक्षमा मतदान गरेर एउटा नयाँ बहसको सुरुवात गरेको छ। हुन त अब हामीले सानो देश हो, ठुलो देशले अट्याक गर्दा त्यसमा हामीले साथ दिनुपर्छ भन्ने एउटा लजिक रह्यो। तर खासमा चाहिँ युक्रेन वार त्यो ठुलो र सानो देशको मात्रै वार थियो कि अथवा त्यो चाहिँ विश्वमा अहिले भइरहेको पावर सिफ्टको एउटा चाहिँ टर्निङ पोइन्ट थियो भन्ने कुरामा चाहिँ हामी चुकेको देखिन्छ। अब त्यसपछि नेपालमा दण्डहीनताको लामो उदाहरण छ। अब त्यो सुगौली सन्धि, त्योभन्दा अगाडि होइन, त्यो कोत पर्व, भण्डारखाल पर्वतिर म लागिनँ। रिसेन्टली मैले देखेको, भोगेको र सम्झेको, मैले सम्झनसम्म सक्ने कुराहरू हेर्दा जस्तो दरबार हत्याकाण्ड, होइन, त्योभन्दा अगाडि दासढुङ्गा हत्याकाण्ड र त्योभन्दा पछाडि भएका कैयौँ घटनाहरू जसमा घटनाक्रमहरू, हत्याकाण्डहरू, षड्यन्त्रहरू, जसमा चाहिँ अब त्यसमा केही राष्ट्रिय व्यक्तित्वहरूको मृत्यु हो कि हत्या हो सम्म नखुलेको अवस्थाहरू पनि छ। र यी सबै कुराहरू देशभित्रको शक्तिले देशभित्रको लागि मात्रै घटाएको देखिँदैन। यी सबै घटनाहरूमा चाहिँ अब क्षेत्रीय र विश्व शक्तिहरूको संलग्नता छ भन्ने खालको जनबुझाइ व्याप्त देखिन्छ। त्यो सबै कुराहरूले गर्दा अब हाम्रो छिमेकीहरूसँग भएको असमान सन्धि सम्झौताहरू, जस्तो अहिले हामी इन्डियासँगको 1950को सन्धिको कुरा गर्छौँ, त्योभन्दा पछाडि हामी अब एमसिसी प्रोजेक्टको कुरा गर्छौँ, बिआरआई प्रोजेक्टको कुरा गर्छौँ, अरू धेरै प्रोजेक्टको कुरा गर्छौँ।
जहिले पनि दिनेको हात माथि हुन्छ, माग्नेको हात तल हुन्छ। नेपालले गुमाउने नै हो, तर अलिकति ती सन्धि सम्झौताहरू धेरै नै असमान भए भन्ने कुराहरू उठिरहन्छ। जस्तो महाकाली सन्धिको कुरा पनि धेरै पटक उठ्छ। महाकाली सन्धिमा नेपालले त्यो राष्ट्रघाती थियो, नेपालले पाउन पर्ने लाभहरू पनि पाएन, अथवा त्यसमा केही कुराहरू साइलेन्ट राखेर गरिएको हुनाले पछि डिस्प्युटेड टेरिटोरीको कुराहरू उठ्यो। पछि सार्वभौम संसदबाट जारी भएको के अरे चुच्चे नक्सा होइन, यो सबै कुराहरू चाहिँ हुँदै अस्ति प्रधानमन्त्रीको चीन भ्रमणमा होइन, नेपाली प्रतिनिधिमण्डलको तर्फबाट प्रधानमन्त्रीले उठाएका कुराहरू लगायतका धेरै कुराहरू यो बिचमा भएका छन्। र अब यही बिचमा शेख हसिना, म बङ्गलादेश र नेपालको चाहिँ किन कम्पेयर गरिरहेको छु भने नेपाल र बङ्गलादेशमा अपनाइएको मोडल करिब करिब उस्तै छ, विद्यार्थी आन्दोलन होइन, विद्यार्थीहरूको सहभागितामा। तर बङ्गलादेशमा के भयो, आन्दोलनताका कसैले पनि अनुमान नगरिएका नोबल पुरस्कार विजेता मोहम्मद युनुसलाई ल्याएर पछि अन्तरिम सरकारको अब हेड अफ the government बनाइयो। कतै नेपालमा पनि अब यो हिजो आजको सडकको अवस्थालाई कसलाई स्थापित गरिँदैछ होइन, र यो चाहिँ विशुद्ध नेपाली जनता मात्रको उपस्थितिमा भएको आन्दोलन भइरहेको छ यहाँ, अथवा नेपालीहरू सडकमा निस्किएका छन् र यो भिडको दुरुपयोग गरेर कुनै शक्ति केन्द्र यसमा खेल्न खोजिरहेको छ। यो सबै कुराहरू चाहिँ अलिकति विचारणीय देखिन्छन्। त्यसपछि अब नेपाललाई अब हाम्रो मुख्य चासो, मेरो मुख्य चासो अथवा एउटा सार्वभौम नेपाली नागरिकको रूपमा मुख्य चासो चाहिँ अब अहिले भएको परिवर्तनपछि गठन हुने सरकार छ जुन, अब आर्मीको कुरा आइरहेछ, बालेनको कुरा आइरहेछ, रविको कुरा आइरहेछ, अरू धेरै अब कल्याण श्रेष्ठको पनि मैले नाम सुने, अरू धेरै मान्छेहरू जसको नेतृत्वमा सरकार बने पनि अथवा हेड अफ the government भए पनि अरू कुराहरूमा त उहाँहरूले जुन व्यथिति, भ्रष्टाचार लगायतका कुराहरूलाई उठाएर जुन आन्दोलनको उठान गर्नुभयो युवा पुस्ताले, त्यसलाई सम्बोधन गर्नुहुने नै छ। तर हाम्रो सीमित स्रोतको बिचमा जन असन्तुष्टिलाई सम्बोधन गर्ने काम चाहिँ जोसुकैलाई पनि चुनौतीपूर्ण छ। त्यो कुरा चाहिँ अब त्यो कुरा नागरिकहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। किनभने आउने बित्तिकै फेरि 3-4 महिनामै फेरि रिजल्ट खोजेर फेरि त्यसलाई पनि विद्रुपीकरण गर्नतिर लागि भने चाहिँ नेपाल फेरि सधैँको अनस्टेबल हुने सम्भावना देखिन्छ। र यसमा चाहिँ अब अरू कुराभन्दा पनि नेपाललाई चाहिँ इन्डिया र चाइनाको बिचमा भएको एकदम जटिल भूराजनीतिक सन्तुलन कायम गर्नुपर्ने देश र यो भूराजनीतिक सन्तुलन कायम नगरी होइन हामी चाहिँ छिमेकीहरूको विरुद्धमा अथवा कुनै ग्लोबल पावरको होइन नेपालमा उपस्थिति बढ्ने अथवा त्यस्तो खालको, जस्तो युक्रेनले जे भोग्यो होइन, भोलोदिमिर जेलेन्स्कीको नेतृत्वमा भएको युक्रेनले जे भोग्यो त्यसरी नै नेपाल, नेपाली, यो भूमि, यी जनताको दुरुपयोग हुन्छ कि भन्ने चिन्ता हो। र त्यो कुरालाई अब आउने नयाँ संस्थापनले सम्बोधन गर्न सक्यो भने अरू कुराहरूमा उनीहरूलाई सबै नागरिकहरूले, सेनाले प्लस सबै स्टेक होल्डरहरूले, गभर्नेन्सको सबै स्टेक होल्डरहरूले उनीहरूलाई साथ दिनुपर्छ। तर म उनीहरूको पहिलो चुनौती के देख्छु भने जटिल भूराजनीतिक सन्तुलन कायम गर्न सक्ने या नसक्नेमा अब नेपालका भावी दिनहरू निर्भर रहन्छन् जस्तो मलाई लाग्छ होइन। र यो जस्तो हाम्रो आर्मीको पनि केही कुराहरू एप्रिसिएटेड छ, केही कुराहरू र केही कुराहरू चाहिँ अलिकति डाउटमा छन्। जस्तो दरबार हत्याकाण्ड सेनाको घेराभित्रबाटै भएको थियो, त्योभन्दा अगाडिदेखि पछाडिसम्मको घटनाक्रमहरूमा पनि सेनाको भूमिका अलिकति जब कुनै अप्ठ्यारो आउँछ त्यो बेलामा संस्थापनलाई साथ नदिएको हो कि, जस्तो ज्ञानेन्द्र शाहको बहिर्गमनमा पनि सेनाले अन्तिममा हात ठड्याएपछि अनि ज्ञानेन्द्र शाह विस्थापित हुनु परेको बुझिन्छ। त्यस्तै अहिले पनि सेनाले अन्तिममा सरकारलाई ल अब हामी सक्दैनौँ भन्यो भन्ने सुनिन्छ। तर मैले भन्न खोजेको चाहिँ जनताको आकाङ्क्षाको विपरीत जान भनेको होइन कि अलिकति हाम्रो सेना चाहिँ बिजनेस गर्ने, अलिकति पेट्रोल पम्पहरू यताउता फास्ट ट्र्याकहरू यस्तो ठेक्का लिने, तर सीमा सुरक्षामा अलिकति नेपालको रियल प्रब्लम जे हुन् त्यसमा हात नहालिकन अलिकति बढी बिजनेस ओरिएन्टेड प्लस अनि केही कुराहरूमा चाहिँ हाम्रो जस्तो नेपालको सेनापति भारतको मानार्थ सेनापति हुने चलन छ, त्यस्तै नेपालको शान्ति सेनाले, नेपाली सेनाले राष्ट्रसङ्घको शान्ति सेनामा सक्रियतापूर्वक भाग लिँदै आइरहेको छ। यो कुराहरू अलिकति सेनाले पनि केही कुराहरू राष्ट्रको हितमा सन्तुलन कायम गर्न सकेको छ वा छैन, त्यो कुराहरूमा पनि अलिकति हेर्दा र अहिलेको यो परिवर्तनमा भइरहेका जस्तो दिउँसोदेखि भएका गतिविधिहरू हेऱ्यौँ भने त राष्ट्रिय सम्पत्ति धनजनको टोटल्ली त्यसको ड्यामेज गर्ने बाटोमा गइरहेछ। अब त्यो अब नगरपालिकाका कार्यालयहरू, मुख्य प्रशासनिक भवन सिंहदरबार लगायतका संरचनाहरू बनाउन फेरि हामीलाई वर्षौँ लाग्छ। यस्तै कलर रिभोल्युसन भएका केही देशहरूको इक्जाम्पल हेर्दा त्यो विद्रोह पछिको अवस्था राम्रो देखिँदैन। जस्तै सिरियाको हेरौँ होइन, बसर अल असदले छोडेर गए, उनलाई यसरी नै हटाइयो, तर सिरिया त्यसपछि अब एकदमै अशान्त छ। बङ्गलादेशको त्यस्तै छ। अहिलेभन्दा पहिला र अहिलेको अवस्थालाई कम्पेरिजन गर्ने हो भने त्यो कारणले गर्दाखेरि एउटा भइराखेको स्ट्रक्चरलाई भत्काउनु चाहिँ एउटा सफलता हो, एउटा लेभलको एचिभमेन्ट हो। तर त्यो पछि त्यसको व्यवस्थापन गर्नलाई चाहिने स्किल, त्यसको अब डिप्लोमेटिक स्किल प्लस अब म्यानेजमेन्ट स्किल होइन, राजनीतिक कौशल क्षमता चाहिँ फेरि अर्कै कुरा हो। त्यो कारणले गर्दा अब आउने संस्थापन जो अब सेनाले लिन्छ अथवा कसले लिन्छ थाहा छैन, केही बेरमा सेनापतिको सम्बोधन भन्ने छ। त्यो कुरा चाहिँ अब नेपालको भविष्य चाहिँ ती कुराहरूमा निर्भर जस्तो देखिन्छ। जे होस्, हाम्रो एकमात्र चासो चाहिँ नेपाल असफल राज्य नहोस्, नेपाल विदेशीहरूको क्रीडास्थल नहोस्, बाँकी कुरा नेपालभित्रको जुनसुकै एक्टर आएर लिड गरे पनि नेपालीहरूको जुन अब शान्ति समृद्धिको आकाङ्क्षा छ, जुन राष्ट्रिय आकाङ्क्षा छ होइन, कुनै पनि पार्टीको सदस्य नभइकन पनि सम्मानित जीवन बिताउन पाइयोस् भन्ने छ। एजुकेसन र हेल्थ फ्री होस् अथवा शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापारीकरण नहोस् र सबै नागरिकहरूको पहुँचमा यो पुगोस् भन्ने छ। यो जनआकाङ्क्षालाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुने नै छ भन्ने विश्वास लिँदै आजलाई म यतिमै आफ्नो कुराहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद।